वर्गीय मुक्ति हुन्छ। अन्याय र अत्याचार विरुद्धमा फेरि एकचोटि बन्दुक बोक्नुपर्छ। अन्याय र अत्याचारका विरुद्धमा के दलितहरू लड्न तयार छन्? काङ्ग्रेसले भन्यो जातिवादी मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाऊ, भात बताएको खुसी भनेर नेपाली कङ्ग्रेसले सारा दलितहरूलाई मुक्ति सेना बनाएर 2007 सालबाट लडाएर लिएर आयो। 7 सालबाट लडेका दलितहरू, 7 सालबाट काङ्ग्रेसमा आबद्ध भएका दलितहरू, 7 सालबाट नेपाली कङ्ग्रेसको चार झन्डा उचालेर जय नेपाल भनेर न्यायको र अन्यायका विरुद्धमा लड्दै न्यायका पक्षमा एकीकृत भएर हिँडेका दलितहरू आज यस्तो फर्केर हेऱ्यौँ भने काङ्ग्रेसभित्र दलितको हालत के छ? यो कुरा भन्नुपर्छ। मलाई साथीहरूले भन्नुहुन्थ्यो यो कुरा भन्नु हुँदैन, होइन, सत्य कुरा भन्नुपर्छ। एक्लै हुनुपर्छ भने पनि भन्नुपर्छ, सत्यको लागि एक्लै हुन्छ भने पनि मैले भनेको थिएँ माइतीघर मण्डलमा म उभिँदै गर्दा म एक्लै हुन्छु भने पनि म एक्लै भए पनि बोल्छु, तर सत्य कुरा भन्नुपर्छ, सत्यको बारेमा बोल्नुपर्छ भनेर हामीले एउटा अभ्यास गरेका छौँ। म तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु। म यसो काङ्ग्रेसका साथीहरूलाई यसो सुन्छु, विशेष गरी काङ्ग्रेसका साथीहरू दलितको यो चाहिँ पढाउने सुरुवात त चाहिँ दलितले गरे, काङ्ग्रेसले गरे हो नि त भन्नुहुन्छ काङ्ग्रेसका साथीहरू। 7 सालभन्दा पहिला दलितहरूले स्कुल देख्न पाएका थिएनन्, 7 सालपछि त चाहिँ दलितलाई त काङ्ग्रेसले पढाएको भन्नुहुन्छ। आज काङ्ग्रेसका मै हुँ भन्ने नेताहरूलाई मेरो एउटै मात्र जवाब छ। सामान्यतया मान्छेहरूले 12 वर्ष 12 क्लाससम्म पढ्यो भने वा 14-16 वर्षसम्म ब्याचलरसम्म पढ्यो भने अहिलेको राज्यको कहीँ न कहीँ व्यवस्थामा जान्छन्। तर 7 सालबाट स्कुल जान थालेको दलित, अहिले दलितहरू स्कुल जान थालेको झन्डै 75 वर्ष जति भयो। 75 वर्षसम्म पढ्दा पनि एउटा दलित डिआइजी हुन्न। सजिलै मुक्ति दिने भन्ने हुँदैन। पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भन्यो, शिवजीको नाममा, महादेवको नाममा भनेर सुल्पा तानेर बसेका हुन्छ। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म त विश्वास गर्दैन पनि, तर कहीँ कतै भगवान्बाट भेटियो भने भनौँ, यति धेरै दलितहरू पहिलो पटक काठमाडौँमा पहिलो पटक आफ्नै बलबुतामा, कोही पार्टीले बोलाएर होइन, कोहीले बोलाएर भाडा हालिदिएर होइन, एक टुक्रा मासुको लोभमा होइन, एक गिलास रक्सीको लोभमा होइन।